मुसुक्क मुस्कुराइरहेका, कालो चिटिक्क कपाल बनाएका, गलामा आइसिसीको परिचय पत्र भिरेका यी पात्र हुन् नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द। झ्वाट्ट हेर्दा लाग्छ यिनै हुन् नेपाली क्रिकेटको भाग्य बदल्ने कप्तान। अहिले नजिकिँदै गरेको नेपाल प्रिमियर लिगको भव्य तयारी गर्नुपर्ने, नेपाली क्रिकेट टिमलाई विश्वस्तरीय बनाउने, बाधा बनेका समस्याहरूको समाधान गर्नुपर्ने सबै जिम्मेवारी अहिले क्यान अध्यक्ष चन्दकै हातमा छ। तर यिनी अहिले यी सबै जिम्मेवारी बिर्सिएर, अर्थात् आफ्नो खेल धर्म बिर्सेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चाकरीमा लिप्त छन्। सिधा अर्थमा भन्नुपर्दा यिनी अहिले क्रिकेटको पिच छाडेर देउवाको राजनीतिक मैदानमा ब्याटिङ गरिरहेका छन्।
हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो।
बैतडी जिल्ला कार्य समितिका सभापति समेत रहेका चन्दलाई सायद लाग्छ होला क्यानको अध्यक्ष पद भनेको देउवाको भजन गाउनका लागि पाइएको माइक्रोफोन मात्र हो। असोज 3 गते संविधान दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले जे भने त्यो लाजमर्दो छ। जेनजी आन्दोलनका क्रममा देउवाको बुढानीलकण्ठ निवासमा भेटिएको पैसा झुटो हो भन्दै उनले कङ्ग्रेसी कार्यकर्तालाई कन्भिन्स गर्न आग्रह गरे। अर्थात् उनले जनताले आँखाले देखेको बाघलाई स्याल भन्दै प्रचार गर्नुपर्छ भनेर सार्वजनिक रूपमै निर्देशन दिए।
पर्यो कि पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो।
चन्दले देउवाको गुणगान गाएको भिडियो अहिले सामाजिक सञ्जालमा आगो झैँ फैलिरहेको छ। प्रतिक्रियामा हजारौं नेपाली क्रिकेट प्रेमीहरूको एउटै आक्रोशपूर्ण आवाज छ, देउवाको चाकरी गर्ने चतुरबहादुरलाई तत्काल क्यानबाट बर्खास्त गरियोस्। जनताको स्पष्ट माग छ, क्यानको कुर्सीलाई राजनीतिको भ्रष्ट अड्डा बनाउन पाइदैन। चन्दले क्यानमा बसेर जुन हिसाबले राजनीतिक हस्तक्षेप र मालिकको भक्ति गाउन थालेका छन्, त्यसले क्रिकेटको भविष्य नै खतरामा परेको छ। अब यिनलाई डाँडा कटाएर क्यानलाई राजनीति मुक्त गर्ने समय आएको छ। चन्दले जतिसुकै मेहनत गरेर पैसा भेटिएको होइन भनी कन्भिन्स गर्न खोजे पनि 24 भदौमा देउवा निवासमा पैसा भेटिएको दाबीसहितका भिडियोहरू वास्तविक रहेको पाइएको छ। प्रदर्शनकारीले आगोले जलेका पैसाका टुक्रा उडाएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि जनस्तरबाट ठूलो दबाव बढ्यो। यसैको परिणामस्वरूप घटनाको 13औं दिनपछि सम्पत्ति शुद्धिकरण विभागको टोलीले देउवाको निवासमा गएर मुचुल्का उठाएको छ र अनुसन्धान समेत सुरु गरेको छ। उच्च स्रोतका अनुसार देउवा र उनकी पत्नी आर्जु राणालाई पक्राउको तयारी समेत भइरहेको छ र उनीहरू विदेश भाग्न सक्ने भन्दै पासपोर्ट समेत रद्द गरिएको छ। अब प्रश्न उठ्छ, चतुरबहादुर चन्द क्यानको अध्यक्ष हुन् कि देउवाको निजी प्रचारक? नेपाली क्रिकेटले कहिले पाउँछ यस्ता राजनीतिक सेवकबाट मुक्ति?
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।